नेपालका स्वास्थ्य संस्थाहरू पूर्ण छैनन्। उपकरणको पक्षबाट, जनशक्तिको पक्षबाट, पूर्वाधारको पक्षबाट नेपालका स्वास्थ्य संस्थाहरू अपूर्ण अवस्थामा रहेको स्थिति छ, जसले गर्दा संवैधानिक व्यवस्था बमोजिमको स्वास्थ्य सुविधा नागरिकले प्राप्त गर्न सकेको स्थिति छैन। आधारभूत स्वास्थ्य सेवा निःशुल्क भनिएको छ, त्यो धेरैजसो ठाउँहरूमा उपलब्ध छैन। उपलब्ध भएका ठाउँहरूमा पनि प्रभावकारी बन्न सकेको स्थिति छैन। त्यसैले विशिष्टकृत उपचार पनि यस्ता दुर्गम जिल्लाहरूमा सहज ढङ्गबाट उपलब्ध हुने स्थिति बनेको छैन। विशिष्टकृत उपचार सरल, सस्तो र नसक्नेलाई निःशुल्क उपलब्ध गराउने कुरा पनि संविधानमै लेखिएको विषय हो। त्यसैले संवैधानिक व्यवस्था बमोजिमको स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति हामीले थप कामहरू गर्न जरुरी छ। एउटा भाष्य कस्तो छ भने केही पनि भएको छैन भनेर निराशा बढाउने ढङ्गको कुरा पनि भइरहेको सुनिन्छ, तर त्यस्तो अवस्था होइन। मलाई लाग्छ यो चाहिँ 48-50 तिर नेपालको स्वास्थ्य अवस्था यस्तो थिएन। त्यहाँबाट सुधार गर्ने सुरु भएको नेपालको स्वास्थ्य अवस्था आज धेरै सुधारिएको छ। स्वास्थ्य क्षेत्रमा धेरै संस्थाहरू बनेका छन्, धेरै जनशक्ति उत्पादन भएको स्थिति छ। सरकारी निजी क्षेत्रमा धेरै लगानी भएको देखिन्छ, तर स्वास्थ्य संस्थाहरू त खुले, तर ती सबै संस्थाहरूमा जनताको पहुँच पुग्न सकेन, प्रभावकारिता बढ्न सकेन, आम नागरिकले महसुस हुने गरी परिवर्तन हुन सकेन। त्यसैले संस्था खुल्ने मात्रै ठुलो कुरा होइन रहेछ, खुलेको संस्थामा आम नागरिकको पहुँच हुने स्थिति बन्नुपर्ने रहेछ। त्यसैले प्राइभेट सेक्टरमा नागरिकको पहुँच बढ्न सकेन, सरकारी क्षेत्रमा चाहिँ राज्यले आवश्यकता अनुसारको यथोचित लगानी बढाउन सकेन। अब यो डोटीमा कुनै प्राइभेट सेक्टर आउन चाहँदैन, किनकि यहाँ धेरै जनसङ्ख्याको आबादी छैन अनि यहाँ धेरै नाफा कमिने स्थिति पनि हुँदैन। त्यसैले प्राइभेट सेक्टर भनेको व्यावसायिक हुन्छ। त्यसैले जहाँ जनसङ्ख्या कम छ, जहाँ असाध्यै दुर्गम छ, त्यो ठाउँमा सरकारले अस्पताल खोलेर आफ्नो उपस्थिति जनाउन सक्नुपर्छ। त्यसैले यस्ता डोटी जस्ता जिल्लाहरूमा सरकारी लगानी अझ बढी हुने स्थिति बनाउन सक्नुपर्छ। खास गरी संवैधानिक व्यवस्था लिखित रूपमा संविधानभित्र धेरै कुरा समेटिएको छ। मलाई लाग्छ यो संसारका उत्कृष्ट संविधानहरूमध्येमा पर्छ। जनताका धेरै विषयहरू त्यहाँ समेटिएको छ। यति धेरै विषय छन् कि स्वास्थ्यको, शिक्षाको, सबै पक्षको विषयहरू संविधानमा समेटिएको छ। सबै कुरा समेटिएको संविधान प्राप्त गर्दा पनि जनतामा किन असन्तुष्टि बढेको छ? जनताले यति राम्रो संविधानमाथि किन टीका टिप्पणी गरिरहेका छन्? आजको 21औं शताब्दीमा पनि व्यक्तिको शासनको वकालत यहाँ किन भइरहेको छ? यसमा मलाई के लाग्छ भने हामीले संवैधानिक व्यवस्थाभित्रका सबै कुराहरू कार्यान्वयन गर्न सकेनौँ। राजनीतिक संयन्त्र बन्यो, राजनीतिक दलका कार्यकर्ताहरू विभिन्न ठाउँमा पुग्न सके, पदहरू प्राप्त हुने स्थिति बन्यो, तर आम नागरिकले परिवर्तनको अनुभूति गर्न सकेन। त्यसैले विभिन्न संरचनाभित्र राजनीतिक जिम्मेवारी प्राप्त गर्नेहरूको सङ्ख्या कुल जनसङ्ख्याको 0.05 पनि छैन होला। अब त्यति मात्रै विषय कार्यान्वयन भएर एकदमै थोरै मान्छे मात्रै लाभान्वित भएको स्थिति छ। 99% नागरिक चाहिँ संवैधानिक व्यवस्थाबाट लाभान्वित भइसकेको स्थिति छैन। त्यसैले चाहिँ हामीले संविधानभित्र भएका विषयहरूलाई व्यवहारमा कार्यान्वयन गर्न नसकेका कारणले राम्रो संविधानमाथि पनि टिप्पणी भएको स्थिति हो। त्यसकारण संविधानका विषयहरू कार्यान्वयन गर्न जरुरी छ। त्यहाँभित्रको एकदमै महत्त्वपूर्ण विषय स्वास्थ्य सेवाको विषय हो। स्वास्थ्य सेवाको विषय संवैधानिक सुविधा अनुसार हामीले कार्यान्वयन गर्न सक्यौँ भने यो असन्तुष्टि घटेर जान्छ। त्यसकारण हामी स्वास्थ्य सेवालाई संवैधानिक व्यवस्था बमोजिम सुधार गर्न खोजिरहेका छौँ। त्यसमा अब सरकारले स्वास्थ्य संस्था खोल्यो, त्यो स्वास्थ्य संस्था आफै कमाएर चल्न सक्दैन, त्यो प्राइभेट जस्तै हुन्छ।
स्वास्थ्य संस्था सरकारले नै खोल्नुपर्छ, जनशक्ति सरकारले नै दिनुपर्छ, उपकरण सरकारले नै दिनुपर्छ, पूर्वाधार सरकारले नै बनाउनुपर्छ। त्यसैले यो सरकारले लगानी गर्नुपर्ने क्षेत्र हो। यो आफै लगानी गरेर चल्न सक्ने क्षेत्र होइन, यो सेवा क्षेत्र हो। त्यसैले सरकारले स्वास्थ्य सेवा दिनका निम्ति स्वास्थ्य क्षेत्रमा लगानी वृद्धि गर्न जरुरी छ। म स्थानीय तहका प्रमुखज्यूहरूलाई, साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँको कुल बजेटमा तपाईँले बाटो कटौती गरेर भए पनि स्वास्थ्य क्षेत्रमा लगानी गरिदिनुहोस्। 10% अनिवार्य रूपमा स्वास्थ्य क्षेत्रमा लगानी हुनुपर्छ। प्रदेशको कुल बजेटको पनि 10% अनिवार्य रूपमा स्वास्थ्य क्षेत्रमा लगानी हुनुपर्छ। अब सङ्घको अहिले 5% हाराहारीमा पनि स्वास्थ्य क्षेत्रमा लगानी भएको स्थिति छैन। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 10% लगानी गर्नुपर्ने हो, तर अब राज्यको क्षमता छैन भनेर भन्ने गरिन्छ। यदि राज्यको क्षमता आफै लगानी गर्न सक्ने गरी छैन भने वैकल्पिक उपाय के हो त? सरकारले यो जिम्मेवारीबाट आफूलाई पन्छ्याउन सक्दैन। त्यसैले कि त आफै लगानी गर्नु पर्यो कि त वैकल्पिक उपाय सरकारले अपनाउनु पर्यो। हामीले प्रस्ताव गरेका छौँ, सरकारले लगानी गर्न नसक्ने हो भने बिमा प्रणाली विकास गरेर, नागरिक योगदानमा आधारित बिमा प्रणाली विकास गरेर सरकारले स्वास्थ्य सेवा संवैधानिक व्यवस्था बमोजिम उपलब्ध गराउन सक्नुपर्छ। नागरिक योगदानमा आधारित बिमा प्रणाली भनेको 150वटा देशमा कार्यान्वयन भएको कार्यक्रम हो। योगदान गर्न सक्नेलाई योगदान गर्न लगाउने, योगदान गर्ने भनेको यो चाहिँ जागिर खाने, तलब खानेहरूले तलबबाट योगदान गर्नु पर्यो। उसको तलबको 1% बिमा स्वास्थ्य बिमा बोर्डलाई उपलब्ध गराउनु पर्यो, त्यसको 1% सरकारले थपिदिनु पर्यो। अनि प्रिमियम तिरेर योगदान गर्न सक्नेहरूलाई प्रिमियम तिरेर योगदान गर्न लगाउनु पर्यो। त्यो दुइटै गर्न नसक्नेलाई सरकारले प्रिमियम तिरिदिएर निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्यो। हामीले योगदानमा आधारित बिमा प्रणाली विकास गर्न सक्यौँ भने अहिले बिमाको खर्च 24 अरब छ, हामीले 1 लाखलाई 2 लाख बनाएका छौँ। बिमाको खर्च अब 29 अरब पुगेको छ। अब 2 लाख पुर्याउँदा 29 अरबले पुग्छ भने 5 लाख पुर्याउँदा 1 खरबले सजिलै पुग्छ। 1 खरब आम्दानी योगदानमा आधारित बिमा प्रणाली विकास गर्यौँ भने सजिलै हुन सक्छ। त्यसैले योगदानमा आधारित बिमा प्रणाली विकास गरेर बिमा 5 लाखको पुर्याउनुपर्छ भनेर हामीले सम्पूर्ण योजना, कार्यक्रम, त्यसभित्र गर्नुपर्ने सबै काम, नीति नियम सबै कुरा प्रस्ताव गरेको स्थिति छ। त्यसकारण योगदानमा आधारित बिमा प्रणाली विकास गरेर नेपालको स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्न खोजिरहेका छौँ। खास गरी डोटीकै हकमा भन्दा चाहिँ मैले एउटा सामुदायिक अस्पताल भर्खर त्यहाँ 5 मिनटमा छिरेर आएँ, सरुवा रोग अस्पताल यहाँ रहेछ, त्यसलाई पनि विकास गर्न जरुरी देखिन्छ। र अरू चाहिँ अब आधारभूत अस्पतालहरूलाई हामीले व्यवस्थित गर्न आवश्यक छ। यदि मन्त्रालयको र स्थानीय तहको संयुक्त लगानीमा बनेका आधारभूत अस्पतालहरू छन् भने, भवन बनेर हस्तान्तरण भएको छ भने यो भदौ महिनाभित्र ती अस्पतालहरू सञ्चालनका निम्ति मन्त्रालयले 1 करोड रुपियाँ सञ्चालन खर्च उपलब्ध गराउनेछ। त्यसपछि ती अस्पतालहरूमा मेडिकल अफिसर मन्त्रालयले सिधै पठाउने व्यवस्था गर्नेछ। अब अहिले हामीले WHO लाई प्रस्ताव गरेका छौँ कि आधारभूत अस्पतालहरू जुन बनेर निर्माण सम्पन्न भएको छ ती अस्पतालहरूमा व्यवस्थित प्रयोगशाला निर्माण गर्नका निम्ति स्वास्थ्य मन्त्रालयले WHO लाई प्रस्ताव गरेको छ। WHO सकारात्मक छ। त्यो पनि भयो भने हामीले ती अस्पतालहरूमा व्यवस्थित ल्याबको सुविधा उपलब्ध गराउन सक्नेछौँ। अब निर्माण सम्पन्न नभएको निर्माणकै क्रममा रहेका अस्पतालहरूलाई हामीले निर्माण सम्पन्न गर्नका निम्ति केही प्रतिशत, 60% पालिका आफैले बेहोर्ने, 40% मन्त्रालयले बेहोर्ने गरी अर्थ मन्त्रालयलाई प्रस्ताव गरेको स्थिति छ। त्यसपछि निर्माण हुन नसकेका 396 बाहेकका 266 अस्पतालहरूको हकमा जहाँ जग्गै खनिएको छैन, जहाँ जग्गा नै सुनिश्चित भएको स्थिति छैन, त्यसलाई नयाँ म्यापिङ गरेर अब अर्थ मन्त्रालयले के भनेको छ भने यो तीनटा पालिकालाई एउटा अस्पताल हुने गरी म्यापिङ गरेर ल्याउनुहोस् भनेको छ। अब त्यस्तो परिस्थिति सबैमा हुन सक्दैन। त्यस्तो परिस्थिति हुन सक्ने ठाउँमा हामीले त्यसअनुसार गर्ने, हुन नसक्ने ठाउँमा चाहिँ अब 396 मा बनिसक्यो। नेपालका 753 पालिका बराबर हुन्, कहीँ बन्ने कहीँ नबन्ने हुनु हुँदैन। त्यसैले सबै पालिकाहरूमा बन्ने गरी हामीले व्यवस्था कसरी गर्न सक्छौँ त्यसका उपायहरू खोजिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। त्यसपछि आधारभूत स्वास्थ्य सेवा प्रभावकारी बनाउनका निम्ति स्थानीय तहले प्रदेश र सङ्घसँग समन्वय गरेर सहकार्य गरेर काम गर्न जरुरी छ। यो चाहिँ एउटै देशको तिनवटा तहको सरकार हो, तिनवटा देशको तिनवटा सरकार होइन। त्यसैले एउटै देशका तिनवटा तहका सरकारहरू बजेट डुप्लिकेसन नहुने गरी आपसमा समन्वय गरेर स्वास्थ्य क्षेत्रमा हामीले काम गर्न जरुरी छ। अब जनशक्तिको एकदमै ठुलो अभाव छ। खास गरी हामी आइसकेपछि स्वास्थ्य मन्त्रालयले छात्रवृत्तिका सबै डाक्टरहरू प्रदेश पठाउने गरेको छ। अब प्रदेशले चाहिँ सबै पालिकामा उपलब्ध डाक्टरहरूलाई पठाइदिनका निम्ति व्यवस्था गर्नु आवश्यक छ। कुनै पालिकामा 4-5 जना हुने, कुनै पालिकामा एकजना पनि नहुने स्थिति भइरहेको छ। त्यसलाई अन्त्य गर्न जरुरी छ। र यो चाहिँ आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने भनेको स्वास्थ्य चौकीबाट पनि हो। यो आधारभूत स्वास्थ्य सेवा केन्द्र भनेको पुरानो हेल्थ पोस्ट भनिन्छ, स्वास्थ्य चौकी हो। त्यसैले ती स्वास्थ्य चौकीहरूमा काम गर्ने स्वास्थ्यकर्मीहरू भवन अभावका कारणले जाडोमा घाममा बसेर, गर्मीमा शीतलमा बसेर सेवा पुर्याउनु पर्ने स्थिति छ। भवन भएका ठाउँहरूमा पनि भवन पुरानो भएर थोत्रिएर टेकोले अडाउनु परेको स्थिति छ। त्यसैले अहिले नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले स्वास्थ्य चौकीको भवन नभएका वडाहरूमा स्वास्थ्य चौकीको भवन निर्माण गर्ने गरी अगाडि बढेको स्थिति छ। अब भएका भनिएका भवनहरूलाई पनि मर्मत गर्न जरुरी छ, नयाँ बनाउन जरुरी छ। त्यसको निम्ति पनि हामीले क्रमशः काम गर्ने कुरा, स्थानीय तहसँग प्रदेशसँग मिलेर अगाडि बढ्ने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। खास गरी सबै तहका सरकारहरूले स्वास्थ्यलाई प्राथमिकतामा राख्न जरुरी छ। देश विकास हुने भनेको स्वस्थ नागरिक भयो भने मात्रै हो। मान्छे सुखी हुने भनेको स्वस्थ भयो भने मात्रै हो। त्यसैले एकदमै धनी छ मान्छे तर ऊ अस्वस्थ छ भने त्यो धनको केही अर्थ हुँदैन। एकदमै विद्वान छ, ऊ अस्वस्थ छ भने त्यो विद्वताको केही अर्थ हुँदैन। त्यसैले स्वास्थ्य राज्यको जिम्मेवारी हो। त्यो जिम्मेवारी तिनटै तहका सरकारले प्रभावकारी ढङ्गबाट निर्वाह गर्न सक्नुपर्छ। अब हामीहरूले कार्यक्रममा, वार्षिक कार्यक्रममा राखेका छौँ। स्क्रिनिङको कार्यक्रम भनेर हामीले फागुन महिनालाई तोकेका छौँ। म स्थानीय तहलाई, सम्पूर्ण स्वयंसेवी संस्थाहरूलाई, पत्रकार मित्रहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा नागरिकहरूको शरीरमा रोगको स्थिति के छ, शरीरमा रोग प्रवेश गरेको छ कि छैन, हामीले परीक्षण गर्न जरुरी छ। पहिलो स्टेजको क्यान्सर भएको बिरामीलाई हामीले थोरै पैसा खर्च गरेर उसलाई क्यान्सर मुक्त बनाउन सकिन्छ, तर थाहै नपाइकन क्यान्सर फोर्थ स्टेजमा पुग्यो भने जति पैसा खर्च गरे पनि निको हुँदैन। अहिले हाम्रो यहाँ भइरहेको के छ भने फोर्थ स्टेजमा पुगेर क्यान्सरको समस्या थाहा हुन्छ, घरखेत सबै जान्छ, परिवार तन्नम हुन्छ, गरिबीको रेखा मुनि भन्दा पनि मुनि जान्छ, अनि त्यो बचाउन खोजेको मान्छे पनि बच्दैन, उसले पनि जति बाँच्छ त्यति नै दुःख पाउँछ। त्यसकारण हामीले स्क्रिनिङलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सक्नुपर्छ। कसैको किडनी समस्या हुन सुरु गर्यो भने सुरु गरेको अवस्थामा डायलिसिसमा गई, सुरु भएको स्थितिमा डायलिसिसमा गइहाल्नु पर्दैन, ट्रान्सप्लान्टमा गइहाल्नु पर्दैन, सुरुको अवस्थामा निको पार्न सकिन्छ। जब डायलिसिसमा पुग्ने गरी क्रोनिक बनिसकेको स्थितिमा डायलिसिस भनेको कन्स्ट्यान्ट राख्ने हो, केही समय बचाउने हो। डायलिसिसको स्थितिमा पुगेको व्यक्तिको किडनी ट्रान्सप्लान्ट नै गर्नुपर्छ, सबैको ट्रान्सप्लान्ट गर्ने स्थिति हुँदैन। त्यसैले अब नेपालमा कानुनमा कस्तो छ भने यो ट्रान्सप्लान्ट नाता प्रमाणित गर्ने यो अवस्था असाध्यै साँघुरो छ। यदि मेरो किडनी फेल भयो भने मलाई मेरो भाइले या दाइले, मेरो दिदीले या बहिनीले, मेरो बाले या आमाले यतिले मात्रै दिन पाउनुहुन्छ, योभन्दा बाहिर जान पाइँदैन। यहाँभित्र म्याचिङ भएन, यहाँभित्र कसैले दिएन भने किडनी प्राप्त हुने कानुनी आधार हुँदैन। त्यसकारण अहिले हामीले यसलाई अलि फराकिलो बनाउनका निम्ति व्यक्तिको मृत्यु हुनु भनेको उसको ब्रेन डेथ हुनु हो, उसको मस्तिष्क मर्नु हो। मस्तिष्क मरेको व्यक्तिको 24 घण्टासम्म उसका अङ्गहरू मर्दैनन्। एउटा व्यक्तिबाट 6वटा अङ्ग निकाल्न मिल्छ। मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 6वटा अङ्ग निकालेर जसलाई चाहिएको छ त्यसलाई दिन मिल्छ। जस्तै कसैको मस्तिष्क मृत्यु भएको व्यक्तिको आँखा निकाल्यो भने आँखा नदेख्ने दृष्टिविहीनलाई दियो भने आँखा देख्ने हुन्छ। किडनी फेल भएकोलाई दियो भने उसले किडनी प्राप्त गर्छ। लिभरमा समस्या भएकोलाई दियो भने उसको लिभर स्वस्थ हुन्छ। त्यसकारण हामीहरूले यो चाहिँ ब्रेन डेथ भएकाहरूको अङ्ग निकाल्न सक्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। अब हाम्रो समस्या कस्तो छ भने ब्रेन डेथ भइसकेपछि त मान्छे मर्छ, उसको शरीर त एकछिनपछि खरानी भएर जाने हो। तर त्यो निकाल्न पनि हामीलाई किन गाह्रो भइरहेको छ भने हाम्रो सामाजिक मान्यता, व्यक्ति मर्यो, मरेको व्यक्तिको अङ्ग निकाल्यो भने ऊ अपूर्ण हुन्छ, ऊ स्वर्ग जान पाउँदैन। हाम्रो वैदिक सनातन संस्कृतिले के भन्छ भने, वैदिक धर्मले के भन्छ भने, तिमीले जति अर्काको सेवा गर्न सक्छौ त्यति तिमीले पुण्य कमाउँछौ, तिमी स्वर्ग जान पाउँछौ। मान्छे आफ्ना लागि होइन अरूका लागि बाँच्नुपर्छ। सेवा नै परम धर्म हो। हामी यस्तो संस्कृति बोकेका मान्छेहरूले मृत्यु भइसकेको व्यक्तिको अङ्ग निकाल्न पनि हामीले गाह्रो मानिरहेका छौँ। त्यसैले हामीले यो चेतना विस्तार गर्न जरुरी छ। व्यक्तिको पहिला ब्रेन डेथ हुन्छ, ब्रेन डेथ भएको व्यक्तिको 6वटा अङ्ग निकालेर चाहिनेलाई दिन सकिन्छ, त्यो नै सबभन्दा ठुलो पुण्य हो भनेर हामीले नेपाली समाजमा यसको सकारात्मक सन्देश प्रचार गर्न जरुरी छ। अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले कुनै व्यक्तिको ब्रेन डेथ भयो र उसको परिवारले उसको 6वटा अङ्ग झिक्न दियो भने त्यो परिवारलाई दुई लाख रुपियाँ प्रोत्साहन स्वरूप दिने व्यवस्था गरेको छ। कुनै अस्पतालले ब्रेन डेथ भएको सूचना प्रत्यारोपण केन्द्रलाई दियो भने त्यो अस्पताललाई 75,000 दिने व्यवस्था गरेको छ। म पत्रकार मित्रहरूले यो कुरा यहाँको समाजलाई पनि बुझाइदिनुहुन्छ भन्ने विश्वासका आधारमा यी कुराहरू भनिरहेको छु। अब हामीहरूको समस्या कस्तो छ भने अब अहिले स्वास्थ्य मन्त्रालयले 16,500 डायलिसिस गराइरहेको छ। स्वास्थ्य मन्त्रालयमा 100 भन्दा बढी स्वास्थ्य संस्थाहरूले डायलिसिसको सुविधा दिन पाऊँ, सूचीकृत गरी पाऊँ भनेर निवेदन दिनुभएको छ। यसको मतलब नेपालमा डायलिसिस सेवा चाहनेहरूको सङ्ख्या हजारौँ छ। अहिले 16,500 मध्येमा झन्डै 8,000 खाडी मुलुकमा रोजगारीका निम्ति जानु भएर बिरामी भएर फर्केर आउनुभएकाहरूका लागि उपलब्ध गराइन्छ।